बनेर बाबालाई पाल्ने, मम्मीलाई पाल्ने, आमालाई पाल्नुपर्छ मेरो नातिले। हस् ए मेरो नाति।
पाल्छ नि आमा छोराले। आमा चाहिँ सानैदेखि ट्युसन पढाएकी छि, भोलि पर्सि 10-12 वर्ष भएपछि हामीसँग बोल्छ कि बोल्दैन। अहिले पुलपुल्याएर के गर्नु?
के गर्नु बाबु, साउको भन्दा ब्याजको बढी माया भन्छन्। अहिले त यो अबुझ बालखा छ नि, यसलाई अहिले के बुझ्छ र? भोलि ठुलो भएपछि झन् कस्तो राम्रो पो बन्छ कि के भन्न सकिन्छ र बाबु? है हो बाबु भन्यो भने हो भन्छ, होइन बाबु भन्यो भने होइन भन्छ। अहिले यसलाई के थाहा?
हो त बाबा, छोरो हो त? ए हो रहेछ। छोरो, बाबाको माया लाग्छ? कति लाग्छ? हो र? अनि आमाको नि? आमाको लाग्छ? कति लाग्छ? हो र? अहिले पो सानो छोरा हामीलाई माया गर्छु भन्छ, भोलि के थाहा ठुलो भएपछि हामीलाई माया गर्छ कि गर्दैन। आमा चाहिँ जे जे सिकायो त्यही त्यही गरिहाल्छ।
मेरो नाति यति ज्ञानी छैन, ठुलो भएपछि झन् धेरै कुरा बुझ्छ, धेरै माया गर्छ। अहिले त भगवान् देउता सरीको छ नि, यो सानो छ नि, भोलि पर्सि कति बुझ्ने हुन्छ, ठुलो मान्छे हुन्छ है। मेरो नाति। अनि छोरा, अब त चाडबाड पनि सिद्धियो, केही कामको व्यवस्था गरिनस् छोरा?
खै आमा, भन्न त धेरैलाई भनेको छु, खै कहीँ न कहीँ हुन्छ होला।
मलाई त धेरै चिन्ता बढ्न लागेको छ छोरा। घरको किस्ता बढ्या बढै छ, महिनै पछि थपिया थपियै छ। यो नातिको लागि घर त जोगाउनु पर्छ नि।
खेमले पनि बुझ्छु भन्थ्यो, सायद आज आउँछ होला।
ताहेता आफूले गर्नुपर्छ नि छोरा, खोला धाउँदैन तीर्थ धाउँछ भन्छन्। आफूलाई चाहिएको छ, आफ्नो लागि आफूले परिश्रम गर्नु पर्यो नि बाबु।
हुन्छ आमा, म कतै बुझ्छु नि।
पर्दैन, बुझ्न पर्दैन। जागिर त मैले पनि खोजेको छु।
ए त्यही भएर होला, जागिर खाएपछि पैसा कमाउँछ, पैसा कमाएपछि लोग्नेको सेवा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर चिया बनाएर ल्याएको कि। लिन आमा, पश्चिमबाट घाम झुलको कुरो बाटो होइन आज। खान्छ र? ल अझ भन् त, बुहारीले आज चिया बनाएर ल्याएर खुवाइ। है मम्मीले चिया बनाएर ल छोरै लाज मान्छ यो।
भयो भयो, आमा छोरा धेरै मक्ख नपर्नु, भाउजू आउँदैछिन्, त्यही भएर थोरै संस्कार देखाएको नि।
त्यो त मलाई पनि थाहा छ, भाउजूलाई मैले कल गरेको, तिम्रो चरित्र भाउजूले पनि टेस्ट गर्नु कि भनेर।
नेभर, टेस्ट मेरो होइन तिम्रो हुनसक्छ। अनि अर्को कुरा, एकजना कम्पनीको बोस आउँदैछ, त्यसलाई रिझाउन सक्यौ भने म्यानेजरसम्मको पोस्ट पाउन सक्छौ।
मतलब
मतलब आफू तल परेपछि के जातिको पाउ त मोल्नु भन्छन्, पाउ चाहिँ कसरी मोल्छौ त्यो तिम्रो कुरा।
ठिकै त हो नि छोरा, बुहारीले भनेको कुरा पनि ठिक छ। किनकि हिजोआज कसैको गुलामी नगरिकन काम पाइँदैन भन्छ।
यसको मतलब जागिरको लागि म कसै खुट्टे समात्नु आमा? म त्यति अनपढ गवार पनि त होइन नि, पढे लेखेको छु, स्वाभिमानी छु।
घाममा सुकाइदेऊ तिम्रा स्वाभिमानका कुरा। पढेका छौ, अर्को कुरा बुझिराख, स्वाभिमानले भोको पेट भरिँदैन, बुझ्यौ? पढाइ र सर्टिफिकेटले जागिर पाउने होइन, त्यो त मैले यति पढेको छु भनेर धाक लाउन देखाउने लाइसेन्स मात्र हो, बुझ्यौ? त्यसैले पढाइको धाक नलाउ भनेर कतिचोटि भनिसकेँ मैले।
वास्तवमा हो नि छोरा, त्यसैले त म भन्छु बुहारीको मुख मात्रै छुच्चो हो के, मन त उसको सफा छ क्या बाबु। मान्छेहरूको पेटमा एउटा कुरा हुन्छ, मुखमा एउटा कुरा हुन्छ, तर मेरो बुहारीको त्यस्तो कुरा छैन, भेदभाव छैन के बाबु।
के को तारिफ हो बुहारीको?
भाउजू, आखिर नन्द कसको? यो सब संस्कार भाउजूकै चमत्कार। के गर्नु यति संस्कारी भाउजूलाई बाबुआमाले रुचाएनन्, कहिलेकाहीँ त मेरै बाबुआमालाई मार्नु जस्तो लाग्छ कि। के गर्नु भाउजू, जमाना यस्तै छ, राम्रो मान्छेलाई कसैले रुचाउँदैनन्। कहिलेकाहीँ त यो घरमा पनि यस्तै हुन्छ, मेरो त कुनै भ्यालु नै हुँदैन।
भ्यालु हुने बिहार पनि त देखाउनु पऱ्यो नि।
ल हेर्नुहोस् भाउजू, सुरु भयो फेरि। तर केही छैन, तपाईँले भन्नुभएको होइन लोग्नेलाई देउता जस्तै मान्नुपर्छ, लोग्नेसँग मुखमुखै लाग्नुहुन्न भनेर। त्यसैले होला भाउजू लोग्नेले गाली गरेको अमृतको बाणी सुने जस्तै लाग्छ मलाई त।
भाउजू, तपाईँ एकछिन यता आउनुहोस् त।
बिचारी मेरी संस्कारी भाउजूलाई के थाहा यो नन्दकै कारणले परिवारसँग अलगिएर टाढा हुनु परेको कुरा। अब बाँकी रह्यो दाइसँगको कुरा। मेरो खेलमा परेपछि एक दिन यसलाई मेरो दाइले पनि छाड्छ। बिचारी मेरी संस्कारी भाउजू।
त्यहाँ पराई को छ र बुहारी? सबै तिम्रो आफन्त त हुन् नि, किन त्यस्तो गर्छौ बुहारी? यहाँ त यस्तो व्यवहार गर्यौ गर्यौ, तिम्रो लागि हामी त पराई भयौँ, तर माइती त तिम्रै हुन् नि बुहारी।
चुप लाग बुढी, चुप लाग। तँलाई त तेरै छोराको हातबाट विष खानिदिएर मार्छु, बुझिस्?
किन छोराको हातबाट खानु बुहारी? तिम्रै हातबाट खुवाउ न, तिम्रै हातबाट खुवाएर मार मलाई, म मर्छु। आफ्नो छोराले आफ्नो जन्म दिने आमालाई कसरी खुवाएर मार्नु सक्छ?
त्यो मलाई थाहा छ बुढिया कसरी खुवाउँछ भनेर। त्यो पनि भोलि पर्सि होइन, आजै।
हो भाउजू, आजै नाटक गरेको छ यसले, सायद तपाईँ भएर होला। विश्वास गर्नुहोस् भाउजू, यदि यसले राम्रो गर्थ्यो भनेदेखि किन म बहाना बनाउँथेँ र?
खोइ मैले त केही बुझ्नै सकिनँ। मैले बिहे गरेर आउँदा सानै थिइन्, बच्ची जस्तै लाग्थ्यो। हुन त अहिले पनि बच्ची जस्तै लाग्छ। सासू ससुराको कचकचले गर्दा अलिकति परिवारबाट टाढा भइयो। तर पनि नन्दलाई म धेरै मिस गर्छु। तपाईँ भन्नुहुन्छ ऊ साह्रै खराब छे। म त भन्छु नन्दमा कुनै पनि खराब गुण छैन, त्यसैले बुझ्न आएकी म।
तपाईँ एक दिन आएर के बुझ्नुहुन्छ? हामीले त दिनका दिन बुझिरहेका छौँ। हामीले उसको ज्यादती खपिरहेका छौँ भाउजू, तर मलाई त बानी परिसक्यो। आमालाई अपमान गर्छ त्यही चाहिँ साह्रै दुःख लाग्छ।
ठिकै छ, म एकपल्ट आमासँग पनि कुरा गर्छु नि त।
आमा खुट्टा दुख्यो हो, मिच्दिउ?
मिटिदिन्छु नि खुट्टा पनि। हेर्नु।
के गर्नु, बुढेसकाल लागेपछि खुट्टा दुख्छ है आमा। भोलि हाम्रो पनि पालो आउँछ। अहिले मैले सासूको यसरी सेवा गरेँ भने भोलि मेरो पनि छोरा छ, छोराले बुहारी ल्याउँछ अनि बुहारीले मेरो यसै गरी सेवा गर्छ, होइन त आमा? अब हेर्दैछ बुढिया मेरो नाटक कसरी चल्छ। आमा टाउकोमा चाया पर्यो जस्तो छ, तातो पानी तताएर नुहाइदिउँ? नुहाइदिन्छु तातो पानीले, टाउको चाहिँ खुलाइदिन्छु म। आमा भोक लाग्यो, हलुवा खाने कि खिर खाने कि खसीको मासु गाल्दिउँ नरम पारेर?
हस् के नाटक किन यो?
बाबु तपाईँले के गर्नुभएको यस्तो?
भाउजू प्रेमलाई केही पनि नभन्नुहोस् भाउजू, केही पनि नभन्नुहोस्। मलाई त उसको कुट्टाइ खाने पिट्टाइ खाने बानी परिसक्यो भाउजू। तपाईँले त आज मात्रै देख्नुभयो, मैले त यो दिनका दिन भोग्दैछु, त्यसैले मेरो लागि नोथिङ भाउजू।
के हो यो
नाटक तिमीले भनेको होइन नाटक भनेर? हो यो नाटकै हो। गरौ न टेस्ट मेरो चरित्रको। केही भन्नु छ अब? भन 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 भन।
मलाई त केही भन्नु छैन नानी, बुहारीको बारेमा केही भन्नु छैन। बुहारीको मुख मात्रै छुट्टो हो नानी, तर उसको पेटमा पाप छैन। स्याहार गर्छे, सुसार गर्छे, देखिहाल्नु भयो। यस्तो बुहारीको के कुरा गर्नु?
भाउजू
हे ईश्वर, फेरि के नाटक गर्न लागि नि यसले?
कुरा काटे पनि केही हुनेवाला छैन। अब हेर न मेरो जादु कसरी चल्छ। तर तिमीले एउटा काम गर्नुपर्छ, तिमीले तिम्री आमालाई तिम्रै हातबाट विष खानिदिएर मार्नुपर्छ, बुझ्यौ? तर भोलि पनि होइन, आजै।
नाटक? अति नाटक भयो, अति नाटक, धेरै नाटक गरिस्। अब अपराध पनि गर्नु भन्छस् मलाई?
भाउजू
के भयो नानी, किन रुनुभएको?
प्रेमले मलाई मारेर अर्को केटी ल्याउँछ रे, भर्खरै त्यही केटीले फोन गर्दै थिए।
नरुनु नानी, म आएको छु, सबै कुरा ठिक हुन्छ।
तपाईँ यसो कुरा पत्याउनुहुन्छ भाउजू? पत्याउनुहुन्छ?
नाटक गरिरहेको छ, नाटक।
खै कसको कुरा पत्याउनु कसको कुरा नपत्याउनु। तपाईँले मलाई के भनेर बोलाउनु भएको थियो, अहिले म के देख्दैछु? यसो हेर्दा त गल्ती तपाईँकै देखेँ बाबु। मेरो नन्द त धेरै सहनशील नै देखेँ मैले। नानी, अब म गएँ है।
मलाई छोडेर नजानु भाउजू, प्रेमले मलाई कुटेर मार्छ।
किन चिन्ता गर्नुहुन्छ नानी? म दाजुसँग कुरा गर्छु, केही पर्यो भने फोन गर्नु, म पुलिस पठाइदिन्छु। चिन्ता नगर्नु है नानी।
बुहारी त खत्रै रहेछ, मलाई भुत्लाइ थिए उसैले भुत्लाइ फ्यात्त लाएर। तर घर चिर्ने काम चाहिँ बुहारीले पनि गर्न सकिन। बेकारमा मैले उल्टो भुत्लाइ खाएँ। यो कपालको जराहरू अहिलेसम्म दुखिरहेछ। सौतो भएको मान्छेको त ढाडै खुस्किन्छ भन्छन्, तर मेरो त एक मुठी कपाल मात्रै गयो फ्यात्त लाएर। तर म एक दिन त्यसको पनि ढाड नखुसाइ त कहाँ छोड्छु र म। मेरो भाइ त्यो घरमा पुगोस् अनि त्यसका आमा छोराले थाहा पाउँछन्। यतिखेर मेरो भाइ सिँढीमा टक्क टक्क चढ्दै होला फ्यात्त लाएर।
नमस्कार, म टेकबहादुर। टेकबहादुरले जहाँ जहाँ टेक्छ त्यहाँ त्यहाँ सुनै सुन फल्छ। मान्नुस् तपाईँको घर पनि अब सुनै सुन फल्यो।
तपाईँको
म कसको नाति, कसको भतिजो, कसको छोरो भनेर नसोध्नुहोस्, तर म तपाईँको जागिरको लागि कसैले सिफारिस गरे अनि म आएको। तपाईँ त धेरै पढ्नु भएको रहेछ, मलाई त नपढेको मान्छे अनपढ भए पनि पुग्छ। साँच्ची तपाईँ कति पढ्नु भएको रहेछ?
अलिअलि
ढाँट्नुभयो, ठिकै छ, नो प्रब्लम। तर एउटा कुरा बुझिराख्नु, आजभोलि पढेको भन्दा नपढेको मान्छेको काम लाग्छ। यो कुरा त तपाईँलाई पनि थाहा छ होला नि।
ठिकै छ, बरु खुट्टा चाहिँ तल राख्नुहुन्छ कि?
सरी, मेरो त यस्तै बानी हो, बरु एक गिलास चिसो पानी खाऊँ न। जादु, धन्यवाद। उहाँ को हुनुहुन्छ? तपाईँको मिसेस हुनुहुन्छ?
होइन, सानीमा हो।
सरी, कहिलेकाहीँ मनले मिस्टेक हुन्छ। जाडो छ, दिमाग तातिरहन्छ, प्रेसर छ, रिस उठ्छ, त्यसैले पानी चिसो खाएको नि। किन चिन्ता लिनुहुन्छ? पढ्नु भएको छ, भारी बोक्न लाउँदिनँ। अब म जान्छु, तपाईँको जागिर पक्का। खोका छाडिदिउँ?
मतलब?
मतलब एडभान्स छाडिदिउँ?
पर्दैन, पहिला भन्नुहोस् काम के हो?
काम त्यस्तै हो, यताको उता, उताको यता, नर्मल छ।
ठिक छ, नम्बर सोध्नुहोस्, सोचेर फोन गर्छु।
ओके, लिनुहोस् मेरो कार्ड, फोन गर्नुहोला। टेकबहादुर हो मेरो नाम। म जहाँ जहाँ टेक्छु त्यहाँ त्यहाँ सुनै सुन फल्छ।
को हो यो मान्छे, कसले पठाएको होला? काम यताको उता, उताको यता भन्छ। जे भए पनि समस्या छ, जागिर त खानै पर्यो। हेलो।
हेलो प्रेम, के गर्दै हुनुहुन्छ?
यत्तिकै खेम बसिरहेको छु।
अनि जागिरको कुरा के हुँदैछ?
उल्टो म सोध्दैछु खेम, अघि एकजना मान्छे जागिरको कुरा लिएर आएको थियो, आफूले पठाएको हो?
नाइ, होइन।
त्यसो भए कसले पठाएको होला त? एडभान्स पनि छाड्छु भन्थ्यो।
अनि लिनु भएन?
अह, लिन।
लिनुपर्छ नि, आमा कति खुसी हुनुहुन्थ्यो। साँच्ची काम चाहिँ के रहेछ?
त्यसैले त एडभान्स लिन नि।
काम के भनेर सोधेको, यताको उता उताको यता भन्छ, के हो बुझ्नै सकिनँ मैले।
सायद एक्सपोर्ट इम्पोर्ट होला।
खै खेम।
जे भए पनि जागिर चाहिँ खानै पर्छ। हस् त, अहिले राखिदिन्छु। अनि आमालाई, छोरालाई, भाउजूलाई सन्चै होला नि?
अँ ठिक छ ठिक छ खेम।
हस् त, राखेँ।
ओके बाई खेम। जागिर त खानै पर्ला, के गर्नु, पढेर काम नलाग्ने रहेछ, जस्तो पाए त्यस्तै काम गर्नु पर्नेछ अब। ठिक छ, जस्तो पाए त्यस्तै काम गर्छु अब। त्यो मान्छेसँग एकपटक सम्पर्क गर्नु पर्ला।